दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो आर्थिक र सामाजिक र राजनीतिक अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमाले महाधिवेशनमा जेनजी आन्दोलनको जगबाट केपी ओलीलाई चुनौती। कार्की आयोगमा बयान दिन जान आनाकानी गरिरहेका ओली लेखकलाई रोक्न पनि खोज्दै। आर्जु राणा सहित काङ्ग्रेसका यी शीर्ष नेताहरू पहिलो चरणमै प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस। थाइल्यान्ड र कम्बोडिया युद्ध अन्त्य गर्न ट्रम्पको सहमति। हात्तीको आक्रमणबाट मोरङमा एकजनाको मृत्यु। चुनाव हुन 82 दिन बाँकी छँदा किन नियुक्त भए त 4 मन्त्री? र एमाले महाधिवेशनमा चर्को प्रतिस्पर्धा। सहसचिव तीर्थराजलाई 25 लाख धरौटी माग, थुना पठाउने नपठाउने अलमल। एनपीएलको पहिलो उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी आम्ने सामने हुँदै। एमालेको 11औं महाधिवेशन आज। एमाले महाधिवेशन उद्घाटन स्थलमा बिहानै पुगे कार्यकर्ता। एमाले महाधिवेशन उद्घाटन स्थलमा बम डेकेट र उपकरण विशेष तालिम प्राप्त कुकुर सहित प्रहरी परिचालन। रवि लामिछाने आज छुट्न सक्ने पेशी तोकिएको छ भने त्यसैगरी विभिन्न चरणमा भ्रष्टाचार भएका केसहरू पनि आज सरकारले अर्थात् सरकारले दबाब दिएर सर्वोच्चले खोल्ने तयारी। अब सुरु गरौँ आजको विशेष पहिलो खबर। एमाले महाधिवेशन उद्घाटन स्थलमा बम डेकट उपकरण विशेष तालिम प्राप्त कुकुर सहितको परिचालन प्रहरीले गर्यो। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहमा स्थलमा सुरक्षाका लागि विशेष तालिम प्राप्त कुकुर सहित प्रहरी टोली परिचालन गरिएको छ। विस्फोटन पदार्थ तथा हतियार सुगेर्स पत्ता लगाउने कुकुरहरू बम डिकेट उपकरण सहितको प्रहरी बिहानैदेखि परिचालन गरिएको छ। प्रहरीले उद्घाटन समारोह मञ्च तथा समारोहमा विशेष रूपमा सबैतिर ध्यान आकर्षण गराएको छ। अरनिको राजमार्गको जोडिएको भक्तपुर सल्लाघारीको सार्वजनिक जग्गामा महाधिवेशन उद्घाटन समारोह हुँदैछ। उद्घाटन समारोह आज मध्याह्न 12 बजेदेखि सुरु हुने नेकपा एमाले जनाएको छ। उद्घाटन समारोह स्थल वरपर आज बिहानैदेखि एमाले कार्यकर्ता आइपुगेका छन् भने चहल पहल निकै बढेको छ। एनपीएलको पहिलो उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी आम्ने सामने हुँदैछन्। Siddhartha Bank Limited Premier League NPL क्रिकेटको दोस्रो संस्करणको नयाँ विजेता पाउँदै पहिलो पटक उपाधि जित्ने होडमा रहेका सुदूरपश्चिम रोयल्स र लुम्बिनी ल्यान्स आज आम्ने सामने हुँदैछन्। फाइनल खेल तिर्वी क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजेपछि सुरु हुनेछ। यी दुई टोलीमा जसले जिते पनि एनपीएलको नयाँ नयाँ च्याम्पियन हुने अर्थात् पाउनेछ। सुदूरपश्चिम लगातार दोस्रो पटक फाइनल पुगेको हो भने लुम्बिनी ल्यान्स पहिलो पटक प्ले अफ पुगेर फाइनलसम्म यात्रा गर्दैछ। पहिलो संस्करणमा फाइनल पुगेपछि सुदूरपश्चिम जनकपुर बोल्टर्सको पराजित हुँदै उपविजेता बनेको थियो। जनकपुर भने यसपटक लिग चरणबाटै बाहिरिएको छ। यसपटक पनि लिगमा शानदार प्रदर्शन गर्दै शीर्ष स्थान रहेको सुदूरपश्चिम पहिलो क्वालिफायर जितेर सिधै फाइनलमा पुगेको छ। दोस्रो प्रयासमा सुदूरपश्चिम उपाधि जित्ने उपलक्ष्यमा अर्थात् उत्साहको साथ देखिएको छ। अर्कोतर्फ लुम्बिनी यस सिजनमा उतार चढाव बेहोर्दै फाइनलको यात्रा तय गरेको छ। पछिल्लो खेलहरूमा लुम्बिनीले बलिङ उत्कृष्ट प्रदर्शन गर्दै जितेको लय काम राखेको छ भने यो लय फाइनल पनि निरन्तरता दिने च्याम्पियन बन्न पुगेको छ। नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल तथा उपकप्तान दिपेन्द्र सिंह एरी र उपाधि भिडन्तका रूपमा हेरिएको छ। सुदूरपश्चिम दिपेन्द्रको कप्तानीमा छ भने लुम्बिनी रोहितको कप्तानमा छ। दुवै आफ्नो टोलीलाई उपाधि जिताउने लक्ष्यमा छन्। लिग चरणमा लगातार 6 खेल जितेर शीर्ष स्थानमा फिनिस गर्ने पक्का गरेको सुदूरपश्चिम लिगले अन्तिम खेलमा विराटनगर किङसँग पराजित भएको थियो। त्यसपछि फेरि पहिलो क्वालिफायर विराटनगर किङलाई नै पराजित गरेको थियो। सम्भवतः आज कसले मार्ला त बाजी भन्ने छ भने यति बेला जनताहरू, जनमानस र क्रिकेट प्रेमीहरूको यति बेला टिकटको फुल भएको छ भने आज निकै रोमाञ्चक हुने देखिएको छ। एमाले महाधिवेशनमा चर्को प्रतिस्पर्धा हुने पक्का देखिएको छ। 11औं राष्ट्रिय महाधिवेशन सुरु हुनु अघि नेकपा एमालेको अन्तिम सचिवालय बैठक सुरु हुन बसिसकेको छ। केन्द्रीय मुख्यालय च्यासलमा साँझ बसेसम्म चलेको र अबेरासम्म चलेको बैठकले मुख्य गरी 3वटा निर्णय गरेको छ। उपमहासचिव प्रदीप गेवालीका अनुसार पार्टी विधान संशोधन नगर्ने, सचिवालयकै नेताहरूबाट बन्द सत्र सञ्चालन गर्ने र 108 जना प्रतिनिधि मनोनित गर्ने निर्णय भएको छ। हाम्रो दोस्रो विधान।
महाधिवेशन भन्दै भदौ 20 देखि 22 मा भएको थियो। त्यही विधान महाधिवेशनको निर्णय अनुसार एमाले नयाँ नेतृत्व चयन गर्ने गेवालीले जानकारी दिएका छन्। मिडियामा आए जस्तो पदाधिकारी संख्या बढाउने निर्णय नभएको उपमहासचिव गेवालीले जानकारी दिएका छन्। तर नेताहरूका अनुसार अध्यक्ष केपी शर्मा ओलीले नै पदाधिकारी संख्या बढाउने सहितको विधान प्रशोधन प्रस्ताव बैठकमा राखेका थिए। पदाधिकारी संख्या 19 जना राखेर केन्द्रीय कमिटिका आकार बढाउने प्रस्ताव पनि आएको थियो, तर त्यसमा सहमति जुटेन र बैठक स्रोतले भन्यो, पदाधिकारी बढाउने प्रस्ताव वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नै असहमति राख्नु भएको छ। करोडौं खर्च गरिएको विधान महाधिवेशनकै निर्णय उल्टाउन सकिन्न भन्ने अडान नेताहरूले राख्नुभयो, त्यो स्रोतले बताएको छ। सहमति जुट्न नसकेपछि विधान संशोधन प्रस्ताव अगाडि बढेन। चितवनमा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनले पनि विधान महाधिवेशनको निर्णय उल्ट्याएको थियो। पदाधिकारी संख्या 15 बनाउने, केन्द्रीय कमिटी 251 बनाउने, त्यसको अनुपातमा स्थायी कमिटी र पोलिट ब्युरो बनाउने निर्णय 2078 असोजसम्म सम्पन्न प्रथम महाधिवेशन निर्णय गरेको थियो। तर 2 महिनापछि भएको 10औं राष्ट्रिय महाधिवेशनले पदाधिकारी संख्या 19 बनाउने र केन्द्रीय कमिटीको आकार 301 बनाउने निर्णय गरेको थियो। गत भदौको दोस्रो विधान महाधिवेशनले फेरि पदाधिकारी संख्या 15मा झार्ने, केन्द्रीय कमिटी 251 जना बनाउने निर्णय गरेपछि आकांक्षी नेताहरूलाई व्यवस्थापन गर्न हालैको संख्या कायम राख्ने गरी आजको सचिवालय प्रस्ताव गरिएको थियो, जुन प्रस्ताव पारित हुन सकेन। सचिवालय बैठकले पदाधिकारी र केन्द्रीय कमिटिको आकार नबढाउने निर्णय गरेसँगै यो महाधिवेशनमा चर्को प्रतिस्पर्धा हुने प्रश्न देखिएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतम भन्छन्, अधिकारी अधिकतम सहमति प्रयत्न हुन्छ, सहमति नभए कडा वा स्वस्थ प्रतिस्पर्धा हुने देखिएको उनले बताएका छन्। छुट्टै स्थायी समिति नराख्ने प्रस्तावका कारण प्रतिस्पर्धा चर्को हुने देखिएको छ। विधान महाधिवेशनबाट पारित भएको विधानमा 15 जना पदाधिकारी नै स्थायी समिति हुने प्रावधान छ। यो प्रावधानले हालका 42 जना स्थायी समिति सदस्यले पदाधिकारी प्रतिस्पर्धा गर्ने अथवा पोलिट ब्युरो घटुवा गर्नुपर्ने स्थायी समितिमा रहेका नेताहरू 60 वर्ष हाराहारीका धेरै भएकाले पनि उनीहरू पदाधिकारीमा प्रतिस्पर्धा गर्ने दबाव आएको छ। केन्द्रीय कमिटिको आकार घट्दा पोलिट ब्युरोको संख्या पनि घट्ने हुन्छ। केन्द्रीय कमिटिको 1/3 पोलिट ब्युरो राख्ने प्रचलन एमालेमा छ। पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूबाट समेत पदाधिकारी आकांक्षा राख्ने नेताहरू धेरै छन्। पदाधिकारीका लागि सार्वजनिक प्रचार गरेकै नेताहरूको संख्या 50 भन्दा बढी छ। आकांक्षी नेताहरूको संख्या धेरै भएपछि अध्यक्ष ओलीले पदाधिकारी र केन्द्रीय कमिटिको आकार बढाउने मनसाय लिएका थिए। विधान महाधिवेशनको औचित्य पुष्टि हुन नसकेको सार्वजनिक अभिव्यक्ति दिएरै ओलीले यस्तै संकेत गरेका थिए। विधान महाधिवेशनबाट पराजित विधानलाई नेतृत्व महाधिवेशनले उल्ट्याउनु पर्ने अवस्था आउँदा ओलीको निष्कर्ष सही नै हुन्थ्यो। जेनजी आन्दोलनपछि एमालेको पार्टी संरचनामा युवा देखाउनु पर्ने दबाव भएकाले पनि ओली सहमतिका नेताहरू पदाधिकारी बनाउन चाहन्थे, तर सहमति नजुट्दा प्रस्ताव असफल भएको छ। एमाले बैठक ओलीले राखेको प्रस्ताव असफल भएको हो, सम्भवतः पहिलो निर्णय हो। यसअघि पदाधिकारीहरूकै असहमति रहँदा पनि निर्णय भएको कैयौं प्रसंगहरू छन्। तर वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्ष ओलीसँगै नेतृत्वको प्रतिस्पर्धा गर्ने निश्चित भएको पृष्ठभूमिमा बसेको सचिवालय बैठकमा छलफलबाट निष्कर्ष पुग्ने स्थिति देखियो। नेताहरूका अनुसार प्रतिनिधि मनोनित तर पनि लामो समय छलफल भएको थियो। दुवै पक्षबाट नामहरू राख्ने काम भयो। प्रस्तावित नाममै गएर छलफल गर्ने बैठक लामो चल्यो। एक पदाधिकारी भन्छन्, साँझ अबेर हुँदा पनि सहमति नजुट्दा अध्यक्ष र वरिष्ठ उपाध्यक्षले टुङ्ग्याउने भनेर बठ्यौं, तर उनका अनुसार प्रस्तावित नामहरूलाई ओली र पोखरेलले टुङ्ग्याउनेछन्। प्रचार प्रमुख गौतम सहमतिमै भोलि मनोनितहरूको नामावली तय हुने बताएका छन्। एमालेमा मनोनित प्रतिनिधि बन्न चाहनेहरूको पनि ठूलो संख्या छन् र नेताहरूका अनुसार 500 बढीले प्रतिनिधि मनोनित हुन चाहेको पनि देखिएको छ। यही मनोनित कोटामा र उनका निम्ति।
गुन्डु पुग्ने नेताहरूको ठूलो संख्या देखिएको थियो। बैठकले गरेको अर्को निर्णय हो छुट्टै अध्यक्ष मण्डल बनाउने। उपमहासचिव गेवालीका अनुसार 18 जना पदाधिकारी रहने सचिवालयले नै अध्यक्ष मण्डलको काम गर्नेछ। बाँकी निर्णय भने वरिष्ठ उपाध्यक्ष पोखरेलले ल्याएको प्रस्तावमाथि भएको छ। अध्यक्ष पदमा प्रत्याशित पोखरेलले आफूले सार्वजनिक गरेको अवधारणा दस्तावेजलाई हलमै छलफल गरिनुपर्ने प्रस्ताव राखेका थिए, तर पोखरेलको प्रस्तावमा सहमति जुटेन। प्रतिनिधि सभा प्रतिनिधिहरूले पाउने झोलामै अवधारणा पत्र राखेर छलफलमा लैजानुपर्छ भन्ने माग उहाँहरूले राख्नु भएको छ। अर्को पदाधिकारी भन्छन्, तर धेरै प्रतिनिधिहरू झोला बुझिरहनु भएको छ। यो महाधिवेशन नीतिमाथि छलफल गर्ने नभएको पनि सहमति जुट्नेछ। किनभने किन र कसरी भन्ने कुरा एमालेमा अब निकै बवन्डर मचिने पनि देखिएको छ। चर्को रूपमा अब विद्रोह हुने देखिएको छ। नेपाली नेकपा एमालेमा म मात्रै हो, म भनेकै एमाले हो भन्ने ओली प्रवृत्तिलाई हाबी गर्दै ईश्वर पोखरेलले सबै दनक देखाइदिएका छन्। ईश्वर पोखरेल सधैँ संस्थापक यसपालि पनि विद्रोहमा उत्रिएको प्रष्ट देखिएको छ। पुरै इतिहास हेर्ने हो भने जुन ठाउँमा उभिए संस्थापक त्यही पक्ष भयो। यो भनाइ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको हो। एउटा अन्तर्वार्तामा व्यक्ति यही धारणा जस्तै छ उनको पार्टीको जीवन। 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने घोषणा गरेका पोखरेलले राजनीतिक यात्रा 2024 सालबाट सुरु गरेका हुन्। 2027 सालमा नेकपा पूर्व कोशी प्रान्तीय कमिटिको सदस्यता लिएका थिए। त्यसपछि उनी 3 वर्षसम्म भूमिगत राजनीतिकसम्म गरेका हुन्। आज आएर उनी अध्यक्षमा उनी दावेदार गरिरहेका छन्। 2046 भदौमा सम्पन्न चौथो महाधिवेशनमा झलनाथ खनाल मालेको महासचिव रहे। त्यसपछि मदन भण्डारी महासचिव बने। माले र नेकपा मार्क्सवाद एकीकरण भएर बनेको नेकपा एमालेको संस्थापक सदस्य हुन पोखरेल पुगेका हुन्। मनोहर अधिकारी अध्यक्ष र महासचिवमा पुनः भण्डारीलाई पनि चयन गरेको पाँचौं महाधिवेशनमा पोखरेल केन्द्रीय कमिटी थिए। 2051मा अधिकारी प्रथम कम्युनिस्ट पार्टी प्रधानमन्त्री बन्दा उनले प्रमुख राजनीतिक सल्लाहकारको जिम्मेवारी समेत पाएको उल्लेख गरिएको छ। नेपालगञ्जमा भएको छैटौं महाधिवेशनबाट पनि उनी स्थायी कमिटीमा बढुवा भए। 2054को यो महाधिवेशनबाट आधिकारिक रूपमा अध्यक्षतामा दोहोरिए भने माधव नेपाल नयाँ महासचिव बनेर आए। सातौं महाधिवेशनबाट नेपाल दोस्रो पटक महासचिव बन्दा पोखरेल स्थायी कमिटी सदस्यमै दोहोरिएका थिए।